मासु छैन, जाडोमा दिनैपछि मासु खानु पनि पुग्दैन, पैसो छैन। टोला र भैँसी गोठाला गर्दै
भिडियो डिलिट नगरेर हो कि?
6 बजेर 12 मिनट गइसक्यो। अनि म चाहिँ यहाँ भर्खर भैँसी दुहुन आइरहेको छु। ठिक भयो मैले एकछिन एकछिन अब हान गर न फेरि कस्तो हुन्छ।
44, 45, 46, 60।
के भयो अरे ममा त? So hello, good evening everyone, के छ तपाईँहरू? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि देख्न सक्नुहुन्छ मेरो हातमा सागको मुठा, आफ्नै करेसा बारीमा, आफ्नै घरको आफ्नै बारीमा आफैले रोपेको चाहिँ होइन, आमाले रोप्नु भएको साग लिएर म झर्दैछु घरतिर। आज शुक्रबार, शुक्रबार चाहिँ अलिकति छिटो घर आइपुगेर म चाहिँ भान्जीले भन्नुहुन्थ्यो साग लिएर आउनु है मामा, तरकारी खाने केही पनि छैन भनेर। अनि त्यही भएर म चाहिँ यहाँ साग लिएर आउँदैछु। अब रायोको सागसँग भात खाने होला के हो र के खाने र, मासु छैन, जाडोमा दिनैपछि मासु खानु पनि पुग्दैन, पैसो छैन। अनि म चाहिँ यहाँ साग लिएर झर्दैछु। एकदम जाडो छ, हात छिराइसक्यो यहाँनिर। घाम पनि उस पारीतिर पुगिसकेका छन्। म चाहिँ यहाँ घर झर्दैछु। अनि मेरो युट्युबमा चाहिँ 1700 छ सब्सक्राइबर, अनि भ्यू चाहिँ एक दिनमा 22 भ्यू छ। के भएको होला यार। अनि त्यसबाट डलर कति कमाएको छ भने 0.00000, खोज्दा खोज्दा जिरोभन्दा केही पाइँदैन। 1700 सब्सक्राइबमा 22 भ्युज आउनु भनेको बिग एचिभमेन्ट साथीहरू। Thank you, thank you. आजको भिडियो के हुन्छ माया गरिदिनु होला। 22 जना थियो, अब यो भिडियोमा चाहिँ त्यही 17-18 जनाले भए पनि हेरिदिनु होला है त। आजको भिडियो के हुन्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। दुईजनाले भए पनि हुन्छ हेरिदिनु होला, हेरिदिनु चाहिँ। हाम्रो भान्जी चाहिँ त्यहाँ गोठाला गर्नु हुँदो रहेछ, पुरा लाटिसक्नु भएछ, के गर्नु हुँदैछ। टोला र भैँसी गोठाला गर्दै के कोट्याउँदै बसिरहनु भएको छ एक्लै हाम्रो भान्जी चाहिँ। हेलो, के गर्नुभएको? जाडो भएन भान्जी? जाडो भएन? घाम त गयो त पारी। घामलाई यसो खाजा नास्ता जाँडो केही बुझ्नु भएन कि क्या, भागिहाल्यो त पारीतिर। साग यति लिएर आएँ। भान्जी टोलाएर बस्नु भएको छ एक्लै भैँसी गोठाला गर्दै, जाडोमा, यति साह्रो जाडो। भैँसी बान्ने बेला भयो? भैँसी बान्ने बेला भयो? अगाएन भने सोध्नु न, थपनी ल्याउँ कि भन्नु? ए अघि घाम गएर हाम्रोतिर त कालो भइसक्छ, बिहान पनि यस्तै कालो हुन्छ, बेलुका पनि कालो हुन्छ। घामै छैन, घामै छैन।
मेरो के साह्रो फोन स्टोरेज फुल हुन थाल्यो? पुरानो भिडियो डिलिट नगरेर हो कि?
यता चाहिँ तिमीहरूलाई हाफस्यालले तर्साउँदैन, परतिर त साह्रो।
झमक्कै रात परिसक्यो, पारीतिर सबै झलल्ल बत्ती बालिरहेछ। अनि म चाहिँ यहाँ भैँसी दुहुन आइरहेको छु। गोरुलाई घाँस लाउनु गएको ढिलो भयो, यहाँ भैँसी दुहुन आएको, रात पनि धेरै भइसक्यो। 6 बजेर 12 मिनट गइसक्यो, यहाँ टाउकोमा बत्ती छ मेरो चाहिँ। 6 बजेर 12 मिनट गइसक्यो। अनि म चाहिँ यहाँ भर्खर भैँसी दुहुन आइरहेको छु। भान्जी चाहिँ खाना पकाएर बस्नु भएको छ। अब भाइहरू चाहिँ आज फेरि पुरा सिकारी बनेर जङ्गल गएको छ चरा मार्नु। भरे चरा ल्याउने हो कि के ल्याउने हो थाहा छैन। फेरि टर्च पनि के भएर बल्नै छोडिरहेको छ यार। ल म चाहिँ यहाँ भैँसी दुहुन आएको। आचुचुचु। अनि आज शुक्रबार हो, भोलि शनिबार के के काम गरिन्छ। भर्खर भैँसी दुहुन आएपछि पुरा झलमल्ल हेर्नु त दिक्तेल, त्यो दिक्तेल या डाँडागाउँहरू त्यहाँ आगो बालिरह। चटपटे खाऊँ त मैले। ठिक भयो मैले।
आज चराको मासु खाएर भरे हेरे, भोलि त बलियो भयो नि भान्जी।
अहिले भरे त तपाईँलाई झोला भएर ल्याइदिन्छ।
कतिवटा झोला लगाएर गएको छ अरे?
दुई दुईवटा लिएर जानु
बोक्नु सक्छ क्या आज? आधी बाटोसम्म लिनु जानुपर्ने हो कि? हामी चराको मासु आधी बाटोसम्म लिएर टक्क खाने हो। आज सिटी लाग्छ लाग्दैन त्यो, लाग्ला जस्तो चाहिँ छ नि।
छैन, यत्रो आगो लगाएर पनि
पल्लोमा पानी कम छ है क्या?
यसमा हो त रहेछ।
हजुर निकाल्छु। ए त्यसो गर्नु हुँदैन थियो।
गरिदिन्छ है। माम खाएको त्यसले नि हाम्रोमा त यसले।
ल कसले कसले
हे अर्डर देखा रे।
अन्त आगो त साग त सफा छ त।
ल्याएको छ खतरा। म अलिक गुज्रियो।
अलिअलि पखाल्दा हुन्छ, मैले मजाले टिपेर ल्याएको छु।
Apple apple apple.
एकछिन म साग देखाउँछु अनि सुन्नु, साग देखाउँदैछु क्या, नजुत्नु अहिले भिडियोमा कस्तो जुधिहाल।
छाडा
जुत्ता जुत्ता जुत्ता।
साग आयो साग।
जामुला भाग
यहाँ दाल पाक्दैछ।
भाग होइन अङ्कल छ।
हाम्रो दालमा चाहिँ सिटी लाउनलाई अब
10 सिटी लाउनुपर्छ। 5 मिनट छ।
सिकानेको टोकरी लिएर फेरि कुकरमा म यो कुकर पड्किन्छ, पड्क्यो भने के हुन्छ?
बम पड्किन्छ।
अब नबस्ने हो।
तिमीहरू साँच्चीकै जुत्ता त कति कसले जित्छ? जुत्ता त अरे कुकुर जस्तो कस्तो घ्याङ गरेको त नि, साँच्चीकै हाना गर न।
हालिरहेको छ त।
त्यो त दाँत हल्लिनु पर्यो, दाँत हल्लिने गरी हान न दाँत।
दाँत हालिरहेन।
हान सिधै।
नचल नचल नचल
ल सुरु भयो, सुरु भयो, अब सुरु भयो। ल ल ल पुग्यो पुग्यो, फेरि भोलि भोलि कुन सक्दैन ल आमामा।
यिनीहरू होला के हो, माओले जित भन्नु बित्तिकै जित्ने।
साँच्चीकै जुत्तो छ यिनीहरू डक्की डक
यसलाई त नि हो, यसलाई त नि हो।
खोइ यता आउनु आउनु, म त्यहाँ बसेर गर्छु।
धर धर। यिनीहरू साँच्चीकै जुत्तो भन्दा जुती हाल्दो रहेछ त।
कस्तो अलि बुनु, अलि पछि जानु ल, म सकाएको छु।
साँच्चीकै त जुत्दो रहेछ काँटे।
जुत्ता साँच्चै बिस्तारै जिस्किँदैछ नि, हान्न हान्न जुत्ता ल।
भक भक भक्कैसम्म पुग्यो यिनीहरूको त। अनि
ज्याकेट ठुलो थियो, दुखेन होला होइन?
कसलाई दुःख भएन त नढाँटिकन?
मैले त दुखेको छैन, दुखेको छैन, दुखेको छैन, दुखेको
दुःख दुखेन तिमीलाई? दुखेन? अनि यहाँ त चोटै लागिरहेको थिएँ।
यहाँ चोट होइन,
दुईजनाको आँखाभरि आँसु छ त।
होइन।
खै यहाँ हेर त, रुइरहेछ त अलिअलि। खै तिम्रो आँखामा आँसु हेरौँ, रुइरहेछ। यिनीहरूले त
फेरि के हो र हाँस्छु त बुनुलाई।
थाहा छ बुनुको कला के हो? थाहा छ बुनुको कला भनेको? होइन सुन न अभिषेक, होइन सुन न, होइन बुनुको कला होइन, रुन थालेपछि पनि उहाँ उहाँ, हाँस्न थालेपछि हा हा हो कि होइन भन त?
रुन थालेपछि डाँडाले गीत गाइदिन्छ।
हाँस्न थालेपछि फेरि डाँडै हल्लाइदिन्छ होइन।
हाम्रो बुनु चाहिँ फेरि अभिषा चाहिँ गेम खेल्दा पनि हार भने रुन्छ।
हो।
अब मुख धुन थाल्छ त्यहाँदेखि जिस्काउँछ भनेर।
अनि ती तिनजनाले हेपेर हरायो नि त होइन।
मैले आज पनि फर्स्ट भएको।
अस्ति नै मैले तँलाई भन्दा नि अरे अब नै लिन्छु भोलि। अहिले त भोलि दिनुहुन्न, अहिले त
म ठुलो थिएँ अस्ति न, फर्स्ट थिएँ, तिन चारजनाको फर्स्ट भएको म, अनि सेकेन्ड तिनजनाको।
मैले त आँखा ठ्याक्कै देखेको थिएँ यस्तो यस्तो खाले म पिक्चर बनाउँछु म।
त्यही पनि रजिनकोलाई काट्दै मेरोलाई काट्दै तिमीलाई फर्स्ट बनाएको, नभए तिमी मर्थ्यौ कि उहिले।
यस्तो खाले पिक्चर बनाउँछु नि उनीहरू खाले।
अभिषाले सुरुमा त रजिनको पनि गति चलाएर अगाडि गइसकेको थियो, लास्टमा त रजिन पनि हाम्रोपट्टि लागेर रजिनको गति हामीले चलाउँदै खाँदै भनेको।
हामी तिनजनाले मलाई हेपेर नि त।
तिनजनाले हेप्नु त्यसरी भन, त्यसरी तिनजनाले हेप्यो भने मलाई भन्नु ल। ल
धेरै हेप्ने भन्छस्।
त्यही त धेरै हेप्ने भन्छस्।
म चिरपट लिएर आउँछु।
अघिको त
बुनुलाई त चिरपट हान्नै पर्दैन, देखाउने बित्तिकै रुन थालिहाल्छ, अरू भागेर कहाँ पुगिहाल्छ।
गरे ढालोमा आ गर्दै गीत थाल्छ।
साथी
गर्दै हेरेको हेरे।
यिनीहरूलाई त जुधायो भने त कुकुर बिरालो चाहिँ जुत्ने रहेछ डङ्की डङ्की।
बच्चा भन्दा यिनीहरू किन नगरेको छ एकछिन।
बाटोमा नि यिनीहरू जुत्दै हिँड्छ अरे मनिषाले भनेको हो।
राम राम, यिनीहरू जतिको जुत्ने त को छ र?
त्यो बत्ती
त्यत्रो झोला बोकेर नि जुत्छ अरे।
फेरि अभिषा होइन बाख्रा उठे जस्तै बुरुक बुरुक उठ्दै हिँड्छ बाटोमा पनि होइन। अनि फेरि बाख्राले जस्तै त्यो बनमाराको मुन्टा चुप्छ नि, हामीले चुक्नी बनाउँदै गोजीमा हाल्दै बनाउँदै चुक्नी बनाउँदै छोड्दै।
त्यही
साह्रो बनाउँछ।
त्यसरी त हामी कमाना बुढो हुँदाखेरि नि कुद्दैको कुद्दै।
भएर यो मान्छे सिकुटी भएको,
सिकुटे खानुपर्छ सिकुटी।
उता चाहिँ मोटे मोटी।
मोटी मोटे काइरामाको लड्छ होला, लड्दा लड्दै ढोटे।
होइन भैँसी लड है गाउँले हो बाटो अट्दै फेरि।
सिकुटे खानुपर्छ भैँसीको सिकुटे।
यिनीहरू बोलेकै 5 मिनट भएछ। राम राम राम, 5-6 मिनटै बोलिसकेको छ यिनीहरू।
गीत गायो गर्दै। तेरो
अब हानान गर न फेरि कस्तो हुन्छ। 1 2
तपाईँलाई सानो
तपाईँहरू झगडा मत करो।
1 2 3 को। त तिमीहरू झगडा गरेको साह्रै राम्रो देखिन्छ यार।
यस्तो देखिन्छ होइन?
बाबा त के भन्छ सिओडब्लु ए मेरो बाबा भन्ने मलाई बाबा त
साँच्चीकै तिमी रियलमा जुध्यो भने कसले जित्छ?
यसलाई चाहिँ थाहा यो गालाले जित्छ क्या।
अभिषाले जित्छ होला, अभिषा त मार्छ नि त होइन। अभिषा त पुग्ने पुग्ने भएर पहिला पहिला
साँच्चीकै भन त कसले जित्छ जुध्यो भने? साह्रो साह्रो जुध्नु पऱ्यो भने
बराबर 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 बराबर।
हो बराबर हो। अनि ऊ किन रुँदै आएको अस्ति? बराबर बराबर हो भने ऊ रुँदै आएको किन भन त भित्रदेखि? अभिषालाई फेरि फनफन्ने उठेको अरे, मासु छोडिराखेर हिँडेको अरे।
मुख छैन रे।
अझै गएको छैन दाजु।
हाम्रो यहाँ साग पाक्दैछ, साँच्चैको सिटी लागेको हो नि त।
सिट्टी लागेको होइन, भिट्टी लागेको हो। यो बिरालो जस्तो भिट्टी क्या।
त्यो त
तान्नु पऱ्यो नि अनि फास्टै झर्थ्यो।
म झारिदिन्छु।
ल भयो,
हात के पोलेको
खाइदिएँ।
त्यसो होइन।
यो बिरालोले चाहिँ हामीले रक्सी खाने मासु नै खाएको देख्छ क्या, हामीले जाँड खाने मासु नै खाएको देख्छ, पानी खाने मासु नै खाएको देख्छ।
यसको आँखामा मासु मासु झिकिरहेको कसरी थाहा पाउनु?
जे खाने कराउँछ नि त।
तर जति बेला पनि मामालाई नै हेरेर कराएर हुन्छ।
36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 50 भइसक्यो। बन्द गर अनि अर्को बना। हे अङ्कल, यी 60 छ भने हो
200
200।
आँखा त टलक्क टलेक्यो अङ्कलको त।
जुम गरेर हेर्दा त
यता हुनुहुन्छ भिडियोमा लजाएर उता फर्किने
यता आउनुहुन्छ।
यता हुनुहुन्छ को अङ्कल त अङ्कल।
बिरालो लेख्यो।
भयो अङ्कल।
के भयो अरे ममता, के भयो अरे?
अयो मरिसक्यो आज दुखेर।
टुई टुई गरेर।
मेरो पेट पखाला लाग्यो
थुरथुर काम्दा।
म त हाँस्दा हाँस्दा पखालै लाग्यो पेट दुखेर। कति हाँसेको ह ह ह गर्दै हाँसेको हाँसेको।
नहाँसेको। यस्ता मन्दिर डान्स हानिदिएको थिएँ त अस्ति।
कस्तो टुई टुई अरे बोल्नु भएन त फेरि।
यस्तो क्या।
हेर कपाल पनि छ्याङ्की बनाइदिएको।
आया बुढोले हँसिरहन्छ हौ, हँसिरहन्छ।
हाँसेरै मर्छ होला।
अयो हाँस्दैन।
बाबा बाबा।
जाउँ है सुत्नु। यो बहिनी त टुइक टुइक गर्दै हाँसेको हाँसै गर्छ, अब सुत्नु पनि।
खोलाको बाटो हिही गर्नुपर्छ।
अब फेरि हाँस्नु थालिहाल्छ है। एकचोटि टुई गऱ्यो भने तिनचोटि हाँस्छ यो मान्छे त। हाँस्नु थालिहाल्छ अब।
टुई टुई गर्छ।
खुट्टा सुक्दा आउँछ सारी आज मलाई
टुई टुई गर्ने बित्तिकै हाँस्नु थालिहाल्छ।
तरी मेरो खुट्टा सुक्नु आउँछ।
टुई टुईले त
हेर न के भएको यो।
मुख पनि खतरा। ए ए ए त्यो एउटा केटी बताइ गर्दै
ल सुत्नु जाउँ है।
ल टुई टुई गर्ने।
अघि गएको भए आगो तापेर नि तातो भइसक्यो मात्रै जाडो भयो। आज
तिम्रो मजा जे भयो भने कुकुरले लगिदियो।
अब त जाडोमै मर्छु कि।
मर्दैन कि।
ल
बनाएको तातो चिसो बनाइदिन्छु मान्छे पनि कस्तो खाले।
रुको कि हाँसेको?
उयो उयो आया भनेको उयो, म त उयो भन्दा रहेछ उयो।
टुई टुई
दुईटा हाँस्छ कि दुईजना मात्र
धेर हाँसेर के।
टोपी खोल्दासम्म हाँस्नु थाल्यो ममता त।
सुली पट्ट पाकेको थियो भने हा हा गर्दै हाँस्छ।
अब फेरि सुरु हुन्छ है, केही भनिदिनुपर्छ। अघि तिम्रो टोपी खोलेर देखाएर त फेरि हाँस्छ यो मान्छे। ऊ ऊ टोपी खोल्दासम्म हाँस्नु थालिसक्यो अनि।
यहाँ बाउलाइसक्यो जङ्गल जान्छ या या गर्दै गर्छ जङ्गलमा कम्मर गर्छ अनि त्यही यसो गरेको यसो गर्छ भूतसँग।
अब फेरि टोपी खोल्दा पनि फेरि हाँस्छ अब ममता फेरि।
आज टोपी खोल्न तेरो लास्टमा तेरो पपे उछ्याइन्छु।
कस्तो छ हौ?
ममतालाई हाँस्ने बाहना केही चाहिँदैन, टोपी खोल्दासम्म हाँस्नु थालिसक्यो अनि।
टोपी झिकेर
म त उयो त गर्छ काले काले।
हे भगवान भगवती देवता के हुन्छ आज? अरू के भन्छ के होइन?
केही भन्नु हुँदैन, केही भन्नु हुँदैन, ममता हाँस्नु थालिहाल्छ है।
हाँसेर जाडो हुने भए त।
जाउँ ल सुत्नु ल अब। यो ममताले हाँसेको हाँसेको गर्छ, नभए त यहाँ राख।
जाने भनेपछि जाने हो के, बस्ने होइन यहाँ।
अब हामी सुत्नु लाग्यो। ला टर्च चार्ज लाउनु पर्यो भन्दै थियो, होस् भोलि लाउनु पर्यो। ल साथीहरू अब हामी सुत्यो। टुई टुई सुत्नु है माइला,
हुन्छ दाइ।
लास्टै जाडो भयो। अहिलेसम्म हाँसेरै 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 बस्यो, कपडा पनि धोइएन। अनि अब हामी चाहिँ सुत्नुपर्ने हुन्छ। भाइहरू जङ्गल जाएको थियो चरा मार्नुलाई, अझैसम्म आएको छैन। म चाहिँ मुला खाँदै खाँदै सुत्नु लागेको। ल त्यही साथीहरू आजलाई भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला। भोलि शनिबार, त्यही भएर आज अलिक रातिसम्म बस्यो। आज चाहिँ हाम्रो हाँसेकै भ्लग भयो, फुल हाँसेको हाँसेकै हाँसेको चाहिँ बहिनीहरूले हँसाएरै अहिलेसम्म आगो तापेर बस्यो। अनि अब सुतेको। आजलाई चाहिँ भिडियो यति नै, भोलि भेटौँला शनिबारको भ्लगमा। अब मेरो भिडियो यो भिडियो चाहिँ अलिक ढिलो आउँछ किनभने म भोलिदेखि अफिस जाँदिनँ, अनि डाटाको समस्याले गर्दा चाहिँ म भिडियो अपलोड गर्दिनँ होला। Let's see के हुन्छ होइन, भिडियो कन्टिन्यू आउँछ कि आउँदैन, 2-3 ग्याप हुन्छ के हुन्छ होइन, छुट्टी छ भोलि र पर्सि। Let's see guys के हुन्छ। सबैजनालाई good night, have sweet dream, bye bye, see you next vlog है त, बाई बाई, गुड नाइट।